जेठ 23 मा नेपालको इतिहासमा भएका केही घटनाहरू। विक्रम सम्वत 1846 नेपाल तिब्बत केरुङ सन्धि। विक्रम सम्वत 1979 स्वतन्त्र सेनानी रामनारायण मिश्रको महोत्तरीको पिपरा गाउँमा जन्म। उहाँ 2015 सालमा भएको पहिलो आम निर्वाचनमा महोत्तरीबाट विजयी। 16 सालको विश्वेश्वर प्रसाद कोइरालाको सरकारमा उद्योग तथा वाणिज्य मन्त्री, राजपत्र 5 नम्बरको मन्त्री। मिश्र उद्योग तथा वाणिज्य मन्त्री भएका बेला सन् 1960मा भएको नेपाल भारत वाणिज्य तथा पारवहन सन्धि। 2056 सालमा प्रकाशित स्वतन्त्रता सेनानी रामनारायण मिश्र विक्रम सम्वत 1979 देखि विक्रम सम्वत 2024 तस्बिर भएको हुलाक टिकट। विक्रम सम्वत 1991 गायक उस्ताद साइलाका सुपुत्रका रूपमा सङ्गीतकार तथा भजन गायक रत्नमान श्रेष्ठको काठमाडौँमा जन्म। विक्रम सम्वत 1992 पिता दुर्गाकर्ण फोम्बो र माता शुभलक्ष्मी कुरुङबाङका सुपुत्रका रूपमा इतिहासविद मन्जुल याक्थुम्बा, मन्जुल कुमार सिंह याक्थुम्बा लिम्बूको ललितपुरको तिखी देवलमा जन्म। मन्जुल याक्थुम्बा लिखित को हुन् किराँत र किराँत लिम्बू, के हो युवा धर्म एउटा कृति। मन्जुल याक्थुम्बा लिम्बू जातिको पहिलो एसएलसी उत्तीर्ण व्यक्ति। विक्रम सम्वत 2002 पिता पुष्पराज र माता नन्दकुमारीका सुपुत्रका रूपमा कवि घनश्याम कणेलको धादिङको रिचोकटोर मलेखुमा जन्म। घनश्याम उपाध्याय कणेल धृतराष्ट्र खण्ड काव्यका लागि मदन पुरस्कार 2073बाट सम्मानित। विक्रम सम्वत 2036 जनमत सङ्ग्रहको घोषणापछि देखा परेको केही खुकुलो वातावरणमाझ राष्ट्रिय वाणिज्य ब्याङ्क र दुग्ध विकास संस्थानका कर्मचारीले विभिन्न माग राखी हडताल थालेका। विक्रम सम्वत 2038 भारतका लागि नेपाली राजदूत वेदानन्द झा मरिससका लागि पनि राजदूत नियुक्त। विक्रम सम्वत 2051 बङ्गलादेशको आइएफआइसी ब्याङ्क तथा नेपाली संस्थापक एवं सर्वसाधारण जनता समेतको संयुक्त लगानीमा देशको आठौँ वाणिज्य ब्याङ्कका रूपमा नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडको स्थापना। विक्रम सम्वत 2054 भारतीय प्रधानमन्त्री इन्दर कुमार गुजरालको 3 दिने नेपाल भ्रमण सुरु। भ्रमण सम्बन्धी एउटा समाचार। विक्रम सम्वत 2056 बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बहिरङ्ग ओपिडी सेवा सुरु। विक्रम सम्वत 2058 राजदरबार हत्याकाण्ड छानबिन समितिका सदस्य माधव कुमार नेपालद्वारा समितिबाट राजीनामा। विक्रम सम्वत 2062 चितवन माडीको बाँदरमुडेमा माओवादीले सार्वजनिक यात्रु बसमा विस्फोट गराउँदा 39 जनाको मृत्यु, 6 दर्जनभन्दा बढी घाइते। बाँदरमुडेको स्मारक। विक्रम सम्वत 2063 जनआन्दोलन 2 को सफलतापछि सरकार सम्हालेका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 4 दिने भारत भ्रमण सुरु। विक्रम सम्वत 2063 नेपाल लगायत दक्षिण एसियामै गिद्धको सङ्ख्यामा अप्रत्याशित ह्रास आएपछि वैज्ञानिकहरूले यसको कारण पशु उपचारमा प्रयोग गरिने डाइक्लोफेनेक औषधि भएको पत्ता लगाएपछि नेपाल सरकारद्वारा उक्त औषधिमाथि प्रतिबन्ध। विक्रम सम्वत 2070 असार 7सम्म 18 वर्ष उमेर पुगेको व्यक्ति मतदाता हुन योग्य हुने गरी निर्वाचन आयोगले तोकेको सूचना राजपत्रमा प्रकाशित। विक्रम सम्वत 2070 कसुरजन्य सम्पत्ति तथा साधन रोका नियन्त्रण र जफत ऐन 2070 प्रमाणीकरण तथा प्रकाशन। विक्रम सम्वत 2074 काङ्ग्रेस सभापति शेरबहादुर देउवा संसदमा भएको निर्वाचनमा प्रधानमन्त्री पदमा निर्वाचित। संसदमा भएको मतदानमा शेरबहादुर देउवाको पक्षमा 388, विपक्षमा 170 मत। संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदमा 593 सदस्य रहे पनि 558 मात्रै उपस्थित। विक्रम सम्वत 2076 सरकारको आजको निर्णयबाट टिसिएन र वन पैदावार विकास समिति गाभेर नेपाल वन निगम लिमिटेडको स्थापना। धन्यवाद।